दाइ, अब यो रातो टिकाको बारेमा अलिकति तपाईँबाट जान्छ, सिनेमाको बारेमा अलिकति।
रातो टिकाको बारेमा चाहिँ अलिकति किन भ्वाङ्गै भन्ने विचार छ होइन, एकछिनपछि गीत युट्युबमा भ्वाक्क आउनेवालामा छ। रातो टिका निधारमा गीत चाहिँ अब पहिला पनि हामीले धेरै, म त त्यही गीत सुनेर रातो टिका गाएर नाचेर हुर्केको गीत अहिले चाहिँ फेरि रिमेक भएर मिठो बनेर आएको छ। पहिलाकोलाई पनि नमर्ने र अहिले पनि त्यति झुट नहुने गरी मिठो तरिकाले बनेर आएको छ। आज रिलिज छ, दसैँमा चाहिँ मुभी नै आउँदैछ, आज चाहिँ गीत भ्वाक्क आउँदैछ।
अब तपाईँले पुरानो र नयाँ गीतमा कम्पेयर गर्दाखेरि दाइलाई चाहिँ बेस्ट लाग्ने कुन चाहिँ हो, टु बी फ्रेङ्क भन्दाखेरि?
अनि पुरानोको छाप त हामीले सकेसम्म मेट्न नसक्दो रहेछ कि, एक खालको त्यो हुँदो रहेछ कि होइन। त्यसको मतलब फेरि नयाँ चाहिँ त्योभन्दा बेटर छैन भन्ने चाहिँ होइन कि, पुरानोको स्वाद अलग छ, नयाँको अलिकति त्यहाँ इक्विपमेन्टहरू थपिएको छ, स्वादिलो छ। दुइटै पुरानो गीत र अहिलेको गीत सुन्दाखेरि, अहिलेको सुन्दाखेरि पुरानोको मिस ला त्योै राम्रो थियो भन्ने चाहिँ हुँदैन।
तर पछिल्लो समय त धेरै त्यस्ता रिमेक भएका गीतहरू पुरानोलाई राम्रो भने नयाँलाई प्रायः जस्तो नेगेटिभ कमेन्ट्सहरू नै बढी हुन्छ। त्यसमा चाहिँ कतिको चान्सेस छ त्यो चाहिँ?
यसमा चाहिँ चान्स छ। मलाई चाहिँ एकदम नयाँ पनि एकदमै मन परेको हो। अहिले एकैछिन एक घन्टापछि त तपाईँहरूले भ्वाक्क सुन्न पाउनुहुन्छ। मलाई विश्वास छ सबैले पुरानोलाई जतिकै नयाँलाई पनि माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास पो छ त।
यो सिनेमाभित्र दाइको रोलको बारेमा अलिकति भनिदिनु न।
यो सिनेमाभित्र चाहिँ मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले भन्दा त फेरि मजा नै आउँदैन होइन। यो चाहिँ साथी साथीहरूको स्टोरी हो। स्टोरीमा साथीमध्येको एकजना साथी म पनि हुन्छु। कन्सेप्ट चाहिँ कस्तो भने आफ्नै गाउँठाउँमा देशमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नु भएको छ, के गर्न सकिन्छ भन्ने कन्सेप्टमा बनेको।
तर बुद्धिको त हरेक सिनेमामा रोल फरक, एउटा सिग्नेचर डायलग्स फरकहरू होइन, जिउढालको मोसन्स फरक हुन्छ। यसमा चाहिँ के छ, सेम हो अथवा
फरक भने ढ्याट्टै त्यो उदिएकै फरक त छैन, किनभने म उस्तै छु होइन, थोडा यही हो, बोली यही हो, योभन्दा अहिलेसम्म चेन्ज छैन एक दुईवटा बाहेक होइन। डिफ्रेन्ट ढ्यान्टराङ क्यारेक्टर त छैन, तर रेगुलर भइरहने क्यारेक्टर भन्दा चाहिँ अलिकति फरक छ।
अलिकति फरक छ? यो सुटिङको दौरानमा दाइले अलिकति बढी नै दुःख पाउनुभयो भन्ने पनि कुरा सुन्छ, हो या होइन?
बढी नै दुःख त सकेसम्म दुःखै गर्छु भनेर घोटेको हो, अलिअलि दुःखलाई दुःखै मानिँदैन। सेड्युल चाहिँ जुध्या थियो, एउटै टाइमिङमा एकै दिनमा सुरु भएको थियो कबड्डी कबड्डी र रातो टिका निधारमा सुटिङ। यता र उता उफ्रिँदा उफ्रिँदै चाहिँ भएको थियो, तर त्यसलाई दुःख भनिँदैन, सबै राम्ररी मिलेको हुनाले चाहिँ त्यसलाई दुःख मानिएन, किनभने राम्ररी समाधान भयो भने चाहिँ दुःखहरू पनि बिर्सिँदो रहेछ, या सक्यो हुन्छ।
ओके, त्यो सुटिङको क्षणको एउटा रमाइलो माहौल चाहिँ के सम्झिनुहुन्छ यो फिल्मको बेलामा?
ठ्याक्कै रमाइलो यही मुमेन्ट चाहिँ भयङ्कर रमाइलो थियो भन्ने त फ्याट्टै बिर्सिहालिन्छ। अनि नरमाइलो रमाइलो नगरिकन काम चाहिँ गरिँदैन। अनि प्राय सेटमा पनि अशोक शर्मा दाई एकदम हामीभन्दा एकदम नै सिनियर, हामीले मान्नुपर्ने दाई हो, उहाँकै फिल्म हेरेर हुर्केको हो। तर पनि हामी काम गर्दाखेरि चाहिँ साथीमा साथी साथी जसरी सेटमा जिस्की जिस्की कुरो गर्छौँ। एउटा चाहिँ अशोक दाईले बुद्धिको हाइट त मैले योभन्दा कम सोचेको थियो, कसरी मिलेन भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ पछि सिक्वेन्समा थाहा पाउनुहुन्छ।
यो आजको यो गीत जुन छ रातो टिका निधारमा है, अलिकति तपाईँको मुखबाट सुन्न पाए त झन् त्योभन्दा पनि राम्रो मोडर्नाइज हुन्थ्यो क्या?
यो म एकदमै सुमधुर स्वरका अत्यन्तै गरिब म पर्छु म। अरू चाहिँ प्रायः सुमधुर स्वरका धनी हुन्छन्, म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब श्री बुद्धि तामाङको आवाजमा यो गीत गाउन अलिक गाह्रै छ।
थोरै एक लाइन अगाडिको स्टाइल मात्र भए
रातो टिका निधारमा निधारमा होइन, आफ्नै निधार खुम्चिरहेको छ। ल फेरि रातो टिका निधारमा टलक्क टल्कियो भयो हो। Thank you.
के छ अवस्था तपाईँको?
दाइ, अब हजुरको मुभी हिजोबाट चलिरहेको छ देशभर हलहरूमा।
Okay हजुर, हिजोबाट भन्दा पनि आज शुक्रबारदेखि चाहिँ पासवर्ड मुभी चलिरहेको छ।
आजबाट भयो, हिजो चाहिँ प्रिमियर भयो। हिजो प्रिमियरमा चाहिँ हाम्रो सोली नियनजी आउनु भएको थियो, तपाईँ चाहिँ प्रिमियरमा उपस्थित हुनु भएन।
हजुर,
तपाईँले यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ खासमा आउन खोजेको हो, स्याङ्जामा मेरो चाहिँ सुटिङ थियो, पानी फोटोको सुटिङ थियो। त्यहाँ चाहिँ सिनेमाको के हुन्छ भने एउटा सर्टले गर्दा अट्केको अट्के गर्छ। त्यहाँको प्लानिङ चाहिँ के थियो भने म 2 बजीसम्म सकिन्छु, अनि 3 बजेसम्ममा चाहिँ म पोखराको एयरपोर्टमा आएर 3:30मा उडेर भ्याउँछु भनेर कन्फिडेन्ट थियो। स्ट्यान्ड बाई पनि गाडी साडी सब स्ट्यान्ड बाई थियो, तर अचानक त्यो सर्ट त अड्केको अड्केकै अड्केको अड्केकै 5 बज्यो, भ्याएन, त्यस कारण चाहिँ आउनु पाएन।
तपाईँले चाहिँ पासपोर्ट मुभीको क्यारेक्टरबाट चाहिँ पर्सनल रिभ्यू केही पाउनुभयो आफ्नो?
पर्सनल रिभ्यू त मैले अहिलेसम्म चाहिँ आज रिलिज भएको हुनाले त्यति धेरै चाहिँ पाएको छैन। एक दुईवटा मेसेजले चाहिँ धेरै दाइ ठिकै छ दाइ भन्नेहरू चाहिँ मिश्रित खालको छ जस्तो लाग्छ मलाई प्रतिक्रिया, किनभने ठिकै छ भन्नु भनेर चाहिँ मिश्रित हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै केही ढन्डड्याक।
अब दसैँ आउँदैछ, बडा दसैँ आउँदैछ, दसैँको लागि हाम्रो देशमा रहेको जनताहरूको लागि चाहिँ तपाईँले के भन्न चाहन्छ शुभकामना शब्दहरू?
सबैलाई म बुद्धि तामाङको तर्फबाट चाहिँ एकदमै नमस्कार। नजिक आउँदै गरेको बडा दसैँको म बुद्धि तामाङको तर्फबाट बढै शुभकामना छ। सबैको उन्नति प्रगति होस्, टेन्सन काचकाच किचकिच जति सब हटोस् भन्ने मेरो ठुलो शुभकामना छ। धन्यवाद।
दाइ, तपाईँको त्यो थियो चेन्ज भयो बढै भन्ने चाहिँ, बडा भन्ने चाहिँ त्यो?
अनि यो म घरिघरि चेन्ज हुन्छ कि उमेरसँगै बढ्दै जाँदो रहेछ कि।
ए, हस्, thank you.
Thank you, thank you.